नमस्ते साथीहरू, देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई दशैंको शुभकामना दिन चाहन्छु म। आज म साउदी अरबको अपडेट तपाईँलाई जानकारी गराउन चाहन्छु। 10 अक्टोबर आज साउदी अरबमा आजदेखि नयाँ कानुन सुरु हुँदैछ र त्यो कानुन के के हो त भनेर मैले पहिला तपाईँलाई भिडियो पनि जानकारी गराएको थिएँ र आज पनि म तपाईँलाई त्यो जानकारी गराउन चाहन्छु र यो तपाईँहरूलाई धेरै जरुरी छ। आजको 6 बजे बिहानदेखि यो कानुन स्टार्ट भइसकेको छ। आजदेखि तपाईँहरू के के गर्न पाउँछ र के के गर्न पाउँदैन तपाईँहरूले। यदि तपाईँहरूले फुल डोज भ्याक्सिन लगाउनु भएको छैन भने, तपाईँको तोकलनामा एमोन देखाएको छैन भने तपाईँलाई कुन कुन ठाउँमा जान समस्या पर्न सक्छ त भने तपाईँलाई डोमेस्टिक फ्लाइटमा पनि जान समस्या पर्न सक्छ, बसमा कुनै पनि जान पनि यात्रा गर्न पनि तपाईँलाई समस्या पर्न सक्छ। जस्तै मानौँ हामी डाइरेक्ट फ्लाइटमा, जस्तै मानौँ तपाईँ रियादमा हुनुहुन्छ भने डाइरेक्ट फ्लाइटमा जान पनि त बस चढेर जानुपर्ने हुन्छ। त्यो बसमा पनि तपाईँले दुईवटा भ्याक्सिन लगाउनु भएको छैन भने तपाईँलाई त्यो बसमा पनि जान अनुमति दिने छैन। जस्तै मानौँ हामी नेपाली दाजुभाइहरू धेरै छ, जस्तै हामी ताबुक एरिया साइडतिर छौँ, कोही जेजा नजरान साइडतिर छ, त्यहाँबाट हामी डोमेस्टिक फ्लाइट जस्तै हामी त्यहाँबाट लोकल फ्लाइटमा जिद्दा गएर जिद्दादेखि नेपाल, रियाद गएर रियाददेखि नेपाल जाने गर्छौँ। यो अवस्थामा पनि हामी त्यसरी जान पाउने छैन, किनभने साउदी सरकारले आज 6 बजेदेखि, आजको बिहान 6 बजेदेखि यो कानुन लागू गरिसकेको छ। डोमेस्टिक फ्लाइट भन्नाले साउदी अरबको लोकल फ्लाइटमा पनि त्यहाँ तपाईँहरूले कम्प्लिट भ्याक्सिन लगाएको हुनुपर्छ। तपाईँको आजदेखि तोकलना पनि चेन्ज हुँदैछ। तोकलनामा तपाईँले जुन भ्याक्सिन लगाउनु भएको छ त्यो भ्याक्सिनको एमोन, त्यो भ्याक्सिनको सबै कुरा स्ट्याटस चेन्ज हुनेछ र तपाईँलाई त्यहाँ तपाईँले भ्याक्सिन कम्प्लिट गर्नुभएको छ कि छैन त्यो सबै बारेमा तपाईँलाई जानकारी गराउनेछ। मैले यसमा भन्न खोजेको के हो भने नेपाली दाजुभाइ तपाईँले भ्याक्सिन लगाउनु भएको छैन भने भ्याक्सिन लगाउनु होला। तपाईँले फुल डोज भ्याक्सिन कम्प्लिट गर्नुपर्ने हुन्छ। तपाईँलाई कोरोना भए पनि नभए पनि, यदि तपाईँलाई कोरोना पहिला भएको थियो भने तपाईँले एउटा डोज मात्रै भ्याक्सिन लगाउनु भएको छ भने त्यो तपाईँले भ्याक्सिन लगाउनु पर्छ र साउदी सरकारले यसको बारेमा तपाईँलाई जानकारी गराइसकेको छ। तपाईँलाई पहिला कोरोना भएको थियो भने तपाईँले अब फुल डोज भ्याक्सिन पनि लगाउन पर्ने हुनेछ। र कुनै पनि अब तपाईँहरू सपिङ मल कुनै पनि ठाउँमा जानलाई या बसमा यात्रा गर्नलाई तपाईँहरू डोमेस्टिक फ्लाइटमा जानलाई पनि समस्या पर्नेछ। मैले अघि नै भनिसकेँ तपाईँलाई, म अहिले ताबुकमा छु भने मेरो फ्लाइट रियाददेखि छ, दमामदेखि छ, म यहाँबाट दमाम जान पऱ्यो भने, रियाद जान पऱ्यो भने यदि मैले कम्प्लिट भ्याक्सिन लगाएको छैन भने पनि मलाई त्यो फ्लाइटमा जान अनुमति दिने छैन। यो कानुन आजदेखि साउदी अरबमा लागू हुँदैछ, लागू भइसक्यो आज 6 बजेदेखि। तपाईँहरू पनि यदि भ्याक्सिन लगाउनु भएको छैन भने लगाउनु होला। पछि साउदी सरकारले यो पनि कानुन लिएर आउनेछ कि इन्टरनेसनल फ्लाइटमा जान पनि, एयरपोर्टमा पनि जान पनि तपाईँको तोकलना चाहिने र तपाईँले फुल डोज भ्याक्सिन लगाएको छ कि छैन त्यहाँ सो गर्नुपर्ने भनेर यो जानकारी आयो भने साउदी सरकारले यसको बारेमा कुनै अपडेट निकाल्यो भने हामी सबैलाई समस्या पर्न सक्छ। त्यही भएर म यो तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँले फुल डोज भ्याक्सिन लगाउनु भएको छैन, फुल डोज भ्याक्सिन लगाउनु होला। यसको समस्या र असर हामी कसैलाई पनि नपरोस्। साथीहरू, मैले यसको बारेमा तपाईँलाई जानकारी गरिसकेँ, सायद तपाईँलाई भिडियो मन पऱ्यो होला। फेरि पनि अर्को भिडियो साथमा तपाईँहरू समक्ष म भेटाउनेछु। यो भिडियो सक्दो आफ्नो नेपाली दाजुभाइलाई सेयर गरिदिनु होला। जुनसुकै ठाउँमा तपाईँको साथीभाइ हुनुहुन्छ, दाजुभाइ जो पनि भए पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला, किनभने उहाँले भ्याक्सिन लगाउनु भएको छैन भने कोही कुनै पनि ठाउँमा उहाँ हुनुहुन्छ, उहाँले पनि जानकारी होस् र यो भिडियो मार्फत उहाँले जानकारी भएर डबल डोज भ्याक्सिन या भ्याक्सिन कम्प्लिट लगाउन सकोस्। र साउदी अरबको केसको कुरा गर्ने हो भने साउदी अरबमा कोरोनाको केस पनि एकदम कमै भेट्दैछ। त्यही कारणले गर्दा साउदी सरकारले यसमा नयाँ रुल, नयाँ कानुन लिएर आउँदैछ। साउदी सरकार यो चाहन्छ कि छिटोभन्दा छिटो साउदी अरबमा कोरोना समाप्त होस्।